टेस्ट ड्राइभ गर्न आज हामी कागेश्वरी र सुन्दरी जलको बिचको भागमा छौँ, यो शिवपुरी निकुञ्जसँगै। आजको यो टेस्ट ड्राइभमा हामी आयोन वाई लिएर आएका छौँ, जुन चाहिँ चीनको गन्जौ अटोमोबाइल ग्रुपले उत्पादन गरेको हो। मलाई पहिलोचोटि गाडी देख्ने बित्तिकै यसको हेडलाइटले नै आँखा तानिहाल्यो। यो तान्नुमा किन विशेष थियो भने अरूको भन्दा फरक हिसाबको हेडलाइट यो गाडीमा पाइन्छ। विद्युतीय गाडी उत्पादनमा चीन एकदमै अग्रणी रूपमा आइसकेको छ। त्यसको एउटा उदाहरण गन्जौ अटोमोबाइल्स पनि हो, जसले 2017बाट गाडी उत्पादन गर्न थाल्यो। 2023सम्म 4,80,000 इभी बजारमा उतारिसकेको छ। यो एकदमै लाइट वेट भेहिकल मानिन्छ, किनभने यसमा steel aluminium hybrid production line चाहिँ समावेश गरेको छ। शिवपुरी नेसनल पार्कको फेदीसम्म आउनु अगाडि हामीले यो गाडीलाई काठमाडौँको पूर्वी र एकदमै प्राचीन सहर साँखु परिक्रमा गऱ्यौँ। त्यहाँबाट माथि जहरसिंह पौवासम्म पनि यो गाडीलाई उकाल्यौँ। 100 किलोवाट मोटर क्षमताको यो गाडीको पावर पर्फर्मेन्स उकालो अथवा अफरोडमा एकदमै राम्रो पाएँ। कम्पनीको दाबीलाई मान्ने हो भने एकचोटिको फुल चार्जमा यो गाडी 500 किलोमिटरभन्दा बढी कुदाउन सकिन्छ। जब ग्राउन्ड क्लियरेन्सको कुरा आउँछ त्यतिखेर हामीले हेऱ्यौँ भने एउटा मोबाइल मुस्किलले अटाएको फेला पऱ्यौँ। यो भनेको चाहिँ के हो भने हामी अफरोडमा ढुक्क भएर यो गाडी चलाउन सक्दैनौँ। यसमा प्रयोग भएको क्यामेरा चाहिँ मलाई असाध्यै राम्रो लाग्यो। 360 भ्यू यहाँबाट अहिले मलाई रबिनले खिचिरहेछ, सँगै शुक्र बसिरहेछ, दुवैजनालाई चाहिँ हामीले यसमा उनीहरू दुवैजनाको खुट्टालाई चाहिँ हेर्न सकिरहेछौँ। 360 भ्यूबाट चाहिँ हामीले गाडीको पोजिसन क्लियरली हेर्न सक्छौँ। यो पोजिसन हेर्दा सँगै रहेका अब्जेक्ट्सहरूलाई पनि देखाउँछ। यसमा तिनवटा मोडमा चाहिँ ड्राइभ गर्न सकिन्छ, स्पोर्ट्स, नर्मल र इको। र I pedal भन्ने मोड पनि छ, जसमा चाहिँ ब्रेकलाई असिस्ट गरिरहेको हुन्छ यसले। र मैले स्पोर्ट्स मोड र नर्मल मोडमा सबैभन्दा बढी ड्राइभ गरेँ। स्पोर्ट्स मोडमा उकालोमा चाहिँ यस्तो रफ्तार लियो, टर्निङहरूमा पनि यसले मजाले पर्फर्मेन्स दियो। र मैले सिटीमा प्रायः नर्मल मोडमा चलाएँ। गाडीको धेरै सेटिङ्सहरू हामी यहीँबाट चेन्ज गर्न सक्छौँ। यो चेसिसको पावरलाई हामीले चेन्ज गर्न सक्छौँ। यो चाहिँ धेरै गाडीमा यो उपलब्ध हुँदैन। Chassis and power change गर्न, स्टेरिङको लाइट वेट, कम्फर्टेबल, स्पोर्ट्स तिनवटा मोडमा अभाइलेबल छ। गाडीमा बस्ने बित्तिकै मलाई जहिलेसुकै पनि लेग स्पेस कति छ भन्ने कौतूहलता हुन्छ र त्यो कौतूहलता चाहिँ यहाँ बस्ने बित्तिकै मेट्यो। असाध्यै सजिलो, कम्फर्टेबल र यो हेड स्पेस अर्को, यो दुइटै कुराले चाहिँ यो गाडीलाई एकदम कम्फर्ट बनाएको छ। त्यति मात्र होइन, म पछाडि सिटमा बसेर यसको टेस्ट गरेँ। त्यो टेस्ट गर्दा कस्तो भन्दाखेरि यति धेरै लेग स्पेस पाइयो कि यो सेगमेन्टको कुनै पनि गाडीले यति धेरै लेग स्पेस दिएको छैन। नेपाली बजारमा हामीले आज टेस्ट ड्राइभ गरेको गाडीको मूल्य 59 लाख रुपियाँ हो। 61 किलोवाट आवरभन्दा बढी ब्याट्री भएका कारणले यो गाडीप्रति धेरै मान्छेको आकर्षण हुनेवाला छ। लामो दूरी तय गर्नु छ भनेदेखि ब्याट्रीको क्षमताका कारणले गर्दा यसमा रेन्ज एन्जाइटी हुँदैन। पुरै तलैसम्म जाँदो रहेछ। यो गाडी चाहिँ मलाई एकदमै किन मन पर्यो भन्दाखेरि यस्तै डाँडा काँडाको छेउमा आएर मस्तसँग आराम गर्छु भने पनि यो गाडी असाध्यै सजिलो लाग्यो। यसै त गाडी वाइड छ, वाइड भएसँगै यसको सनरुफ पनि के छ त भन्दा ठुलो छ। यसको मोटर क्यापासिटीको हिसाबले 100 किलोवाट मोटर क्षमता जुन छ त्यो क्षमता भएअनुसार अरू गाडीमा जस्तो पर्फर्मेन्स छ यसमा पनि त्योभन्दा कम छैन। ड्यासबोर्डको पार्ट चाहिँ मलाई अलिकति फरक लाग्यो, किनभने ठुलो स्पेस छ ड्यासबोर्डको र त्यो ड्यासबोर्डको परतिर चाहिँ पुस्न पनि तन्किनुपर्छ। पर्फर्मेन्स वाइज यसमा प्रश्न गर्नुपर्ने ठाउँ छैन, असाध्यै राम्रो छ। एकदम सुरक्षित ठाउँ, खुला चौरमा चाहिँ यो गाडीलाई एकदमै बढी टर्न गरेर त्यहाँ फन्का घुमाइरहेँ। यति स्टेबल भएर घुम्यो कि अलिकति पनि त्यसमा हामीले जर्क फिल गरेनौँ। असाध्यै स्मुथली त्यो टर्न गर्न सक्यो भने चाहिँ पर्फर्मेन्स वाइज यो आरएनडीमा गरेको ठुलो इन्भेस्टमेन्टको रिजल्ट हो जस्तो लाग्छ। पछिल्लो समय आएका कुनै पनि इभीले सकेसम्म धेरै फिचरहरू र आफूलाई सकेसम्म धेरै फ्युचरिस्टिक बनाउन जुन प्रयास गरिरहेका छन् त्यो चाहिँ यो गाडीले पनि त्यति नै मेहनत गरेको छ। योसँग प्रतिस्पर्धा गर्ने गाडीहरू पनि सकेसम्म फिचर धेरै र मूल्य कम गराउने होडबाजीमा रहेकोले बजारसँग भिड्ने चाहिँ योसँग चुनौती कायमै रहने देखिन्छ।